हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
अब सात फेरो लाएर के अरे दाम्पत्य बन्धनमा कसम खाएकी श्रीमतीले छोडिदिएपछि अनि त्यस पछाडि फेरि एउटा बहिनीको चाहिँ दुईवटा किडनी फेल भएपछि चाहिँ अब मेरो जीवनमा त भनौँ न एउटा ठुलो नै घटना भएको थियो होइन। अब मान्छेलाई विभिन्न किसिमका आरोह अवरोह हुन्छन्, तर उनलाई त्यस्तो नपरोस् होइन। मैले दुःख भोगे पनि चाहिँ उनी जहाँ छिन् जुन अवस्थामा छिन् सुखी रहन् खुसी रहन् होइन। उनको बेग्लै बाटो, म जागिरले बाजेको थिएँ, म स्वाभिमान थिएँ, तर त्यो जागिरले पनि थेग्न सकेन, किनभने मलाई मेरो अप्ठ्यारो परिस्थिति बन्यो कि जब मैले उपचार गरेर काठमाडौँ आउनै पर्ने वातावरणमा त्यसलाई चाहिँ अब धेरैको साथ सहयोगले म यहाँसम्म रहिरहेँ अहिलेसम्म।
कति सौ चोटाहरू, कति सौ चोटाहरू, कति सौ व्यथा, यो दुखीको आवाजमा गुन्जाउँदैछु जीवन कथा।
लालीगुराँस.com सबै खबर सबैका लागि।
ओके, यति बेला नमस्ते अनलाइन टिभी र लालीगुराँस.com हेर्दै हुनुहुन्छ। यो आवाज सुनिरहनु भएको छ, देखिरहनु भएको छ अनिल गुरुङ। मान्छेको जीवनमा र चाहना भनेको अनेक पनि हुन्छ भन्छ नि, त्यही माथि गीत सङ्गीतलाई न उमेरले छेक्छ, न त जात भातले छेक्छ, न त केहीले छेक्छ भनेको यही हो। यति बेला केवल बानिया हुनुहुन्छ हामीसँग, निकै दुःखद घडीमा पनि हुनुहुन्छ, एउटा खुट्टा गुमाएर पनि निकै प्रतिभाशाली, निकै हिक्मत भएको व्यक्तित्व। रुन मन लाग्छ, बोल्न मन छैन मलाई, तर बाध्यतावश बोल्नै पर्छ। हामीले क्यामेरामा कैद गरेको दृश्यहरू हेर्दा पक्कै पनि तपाईँहरूको आँखामा आँसु आउँछ, पक्कै पनि मन रोएको पनि होला र कतिलाई मन नपर्न पनि सक्छ, तर धेरैजनालाई, सम्भवतः सबैजनाले मन पराइदिनुहुन्छ भन्ने लाग्छ। र यो गीत रेकर्डिङ गर्दै हुनुहुन्छ उहाँ, सङ्गीतमा निकै चाहना भएको व्यक्तित्व, हात खुट्टा आँखा सबै भएको अङ्ग भरिपूर्ण भएको व्यक्तित्वले मात्रै गीत सङ्गीतमा गाउँदैन भन्ने प्रमाणित पनि गर्नुभएको छ। निकै हिक्मत भएको, अझै पनि आशा छ उहाँलाई बाँच्नको लागि, केही गर्छु भन्ने। हेरी मेरो आँखामा हेर्नुहोस्, रसाइरहेको छ जस्तो लाग्छ तपाईँलाई। पक्कै पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला, निकै रुन मन लागेको छ। यो भिडियोमा कैद गरेको दृश्यहरू हेर्दा तपाईँलाई पक्कै पनि रुन मन लाग्छ होला। केवल बानिया हुनुहुन्छ, गीत सङ्गीतले यस्तो एउटा कलाकार पाएको छ, गायक पाएको छ, पक्कै पनि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। नेपाली गीत सङ्गीतमा एउटा कलाकारको स्थापना हुँदैछ, सबैजनाले माया गर्नुपर्छ। मेरो बोलीमा जहिले पनि हाँस्ने हँसाउने धुमधडाका गर्ने, तर बोलीमै सायद अलिकति आँसु देखेको छ, आँसु महसुस गर्नुहुन्छ तपाईँले। यति बेला लालीगुराँस.com र नमस्ते अनलाइन टिभीको सहकार्यमा आज कमल सरगम आउनुभएको छैन र कमल सरगमको ड्युटी चाहिँ मैले गरिरहेको छु। पक्कै पनि यो रमाइलोपन अलिकति भए पनि गरौँ र यति बेला केवल बानिया हुनुहुन्छ, पक्कै पनि उहाँसँग कुरा गर्छौँ, हेर्दै गर्नुहोला। लालीगुराँस.com र नमस्ते अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद र यी मिडियाहरूमा हेरिरहनुभएका तमाम दर्शकहरूलाई नमस्कार।
निकै खुसीको कुरा पनि एउटा होइन, आज तपाईँ नेपाली गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ नि एउटा आत्मविश्वाससँग, र अर्को दुःखको कुरा किनभने तपाईँ यस्तो भएर पनि यतिमै आत्मविश्वास बलियो बनाएर लागिरहनु भएको छ होइन।
हजुर,
आज रेकर्डिङ गरिसक्नुभयो या गर्दै हुनुहुन्छ?
रेकर्डिङ भइसकेको छ।
ओके, तपाईँलाई अब सहयोग चाहिँ कसरी उठिरहेछ?
हजुर,
मतलब सहयोग अब पहिला नै उठिरहेको थियो, अहिले के भइरहेछ तपाईँको?
यस्तो छ, कस्तो छ भने सर, अब जस्तो म बिमारी भएर जब मेरो काठमाडौँ बस्ने वातावरण बन्यो नि, अब बस्नै पर्ने बाध्यता भयो। त्यो बाध्यता सिर्जना भएपछि हिजोको कुरा गरौँ न, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशमा रहेका आम के अरे ठुलो मन फराकिलो मन भएका दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो होइन, त्यो सहयोग सपोर्टले नै म काठमाडौँमा अहिलेसम्म बस्ने वातावरण बनिरहेको छ र चाहिँ मैले चाहिँ मेरो स्वास्थ्य उपचार गर्ने एउटा वातावरण बनेको छ होइन। यो एउटा खुसीको कुरा हो र अहिले पनि त्यो निरन्तरता नै छ भनौँ, तर जति पहिला थियो त्यो त छैन। अब त्यस्तो रहनु पनि सधैँभरि रहने कुरा पनि होइन होइन। तर पनि फाटाफुट्टा अहिले पनि कतिपय नेपाली दाजुभाइहरूले मेरो दुःखमा एउटा मलम लगाइदिनु हुनुहुन्छ, त्यो साथ सहयोग र धेरैको अरू जस्तो मिडियाहरू भयो होइन, अरू अन्य दाजुभाइहरूको साथ सहयोगले म यहाँसम्म आउन सफल भएँ र मैले दुईवटा गीत रेकर्ड गर्न पाएँ। यो आजको छुट्टी हो होइन, योभन्दा अगाडि अस्ति भदौमा अर्को गीत रेकर्ड गरेको थिएँ मैले, दुईवटा गीत रेकर्ड गरिसकेको छु मैले अहिले।
ओके, हामीलाई चाहिँ अर्को एउटा सबभन्दा ठुलो गर्व लाग्ने, नेपाली भएर जन्मिँदा नेपाली हुन पाउँदा गर्व लाग्छ। किन लाग्छ भने तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरूले जति पनि स्वदेश विदेशमा बस्नुहुन्छ उहाँहरूले सहयोग गर्दा चाहिँ हामीलाई आज चाहिँ नेपाली हो, नेपाली बन्न पाउँदा गर्व लाग्छ, नेपालमा जन्मिन पाउँदा गर्व लाग्छ, निकै सहयोग गर्नुभएको छ होइन। अब यो गीत चाहिँ कस्तो प्रकारको लाग्छ? अब जस्तै लभ सङ त पक्कै पनि होइन, प्रेम सम्बन्धी त तपाईँको जीवनमा घटेको घटना टाइपको अलिकति हुन्छ नि, पीडादायी गीतै हुनसक्छ।
होइन, यो स्याड सङ नै होइन, मेरो जीवनसँग मेरो सङ्घर्ष, मेरो चोट, मेरो ठक्कर, मैले खाएका हन्डरहरू, परिस्थितिसँग जुधेका मेरा कठिनाइ परिस्थितिहरू, ती परिस्थितिको बावजुद एउटा माया, प्रेम, धोका होइन, यी सबै कुराबाट जन्मेको यो सिर्जना हो।
यति बेला हामी यो सानो टुक्रा सुनौँ, धेरै त नसुनौँ, हामी भिडियो हेर्नै बाँकी छ, अडियन्सले पर्खेर पक्कै पनि बस्नुहुन्छ यो अन्तर्वार्ता हेरिसक्नु भएपछि सानो एउटा
हजुर।
कति सहु चोटहरू, कति सहु चोटहरू, कति सहु व्यथा, यो दुखीको आवाजमा गुन्जाउँदैछु जीवन कथा, यो दुखीको आवाजमा गुन्जाउँदैछु जीवन कथा। कति सहु चोटहरू, दुःख साट्न नाता जोडे बीच बाटोमै तोडिदियो, हो दुःख साट्न नाता जोडे बीच बाटोमै तोडिदियो, जिन्दगीको यात्रा मेरो अन्त्यतिर मोडिदियो, सुम्पेको थिए सारा जीवन निष्ठुरीले छोडी गई, सारा खुसी वैभवहरू पोको पारी लुटी गए, सारा खुसी वैभवहरू पोको पारी लुटी गए, कति सहु चोटहरू।
हस्,
निकै राम्रो गीत होइन। जस्तै यो भिडियो बनिसकेपछि हामीले हेर्न पाउँदा सुन्न पाउँदा नबिचाउने आँखा नबिचाउने कान टाइपको गीतहरू छ, निकै आनन्द आउने। त्यहीमा तपाईँ यस्तो हालतमा हुनुहुन्छ तर पनि हार खानु भएको छैन होइन। पक्कै पनि यो गीतमा तपाईँको घटना, लाइफमा घटेको, जीवनमा घटेको घटना भन्नुभयो, यो निष्ठुरीले पोका पारेर गइन्, त्यो साँच्चै नै सम्बन्ध ओडसँग सम्बन्ध शब्दसँग मिल्छ?
यसलाई अलिकति विगततिर जाउँ है सर।
हजुर।
अब भनौँ न, अब एउटा बाल्यकालदेखि जीवनका उत्तरार्धसम्म आउँदाखेरि विभिन्न सङ्घर्ष हुन्छन्, विभिन्न कठिनाइ हुन्छन्, उतार चढाव हुन्छन् नि। अब म पनि जन्मेर अलिकति भनौँ न सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि गीत सङ्गीतलाई मैले एउटा माया गर्ने क्रममा चाहिँ होइन, म पनि एउटा गायक बन्छु, भोलि केही सिकेर केही गर्छु भन्ने मेरो एउटा सोच थियो। अनि मेरो एउटा के अरे म चाहिँ जन्मेको ताप्लेजुङमा हो, एउटा पहाडी गाउँमा हो होइन, उकाली ओह्राली भन्ज्याङ चौराली कुटोको दालो गरेको, खेती किसान गरेको मान्छे। अनि पछाडि झापातिर झरेर मैले सङ्गीत 2 महिना सिकेँ। सिक्दै गर्दा चाहिँ मैले एउटा विदेश जाने मेरो एउटा अवसर जुट्यो भनौँ न। अब त्यो पछाडि म विदेशतिर गएँ, विदेशतिर पनि धेरै कठिनाइ भयो। त्यस पछाडि चाहिँ अब एउटा दिदीको मृत्यु, बुबाको मृत्यु होइन। त्यस पछाडि आएपछि चाहिँ अब सात फेरो लाएर के अरे दाम्पत्य बन्धनमा कसम खाएकी श्रीमतीले छोडिदिएपछि अनि त्यस पछाडि फेरि एउटा बहिनीको चाहिँ दुईटी किडनी फेल भएपछि चाहिँ अब मेरो जीवनमा त भनौँ न एउटा ठुलो नै घटना भएको थियो होइन। दैविक आपत्ति विपत्तिहरू, ती विभिन्न किसिमका छालहरू होइन, आरो अबारोहरू, उत्तर चढाव धेरै आए। अनि नजिक नजिकको समय के त्यो आउँदाखेरि चाहिँ अब त्यति बेला त जीवन एउटा लीला नै समाप्त होला जस्तो कतै चाहिँ बाँच्नुको अर्थ नरहला जस्तो होइन। अब एक खालको चाहिँ भूकम्प भनौँ न जीवनमा आएको होइन, एउटा छाँगबाट खसेको जस्तो, कुनै अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परेका धेरै दुःखका आँसु नै आँसुको पीडा थियो त्यति बेला चाहिँ। र तर त्यति हुँदाहुँदै पनि अब यसरी हुँदैन, अब जीवनमा केही गर्नुपर्छ, अब जीवन सङ्घर्ष हो, जीवन कठिन परिस्थिति हो, ती परिस्थितिलाई सम्झौता गर्नुपर्छ, जीवन बाँच्नुपर्छ। अब सधैँ रोएर सधैँ चाहिँ अन्त दुःखमा डुबेर मात्रै हुँदैन, अलिकति सुखको अनुभूत पनि गर्न सक्छ, मनलाई कन्ट्रोल गर्नुपर्छ, धैर्य रहन सक्नुपर्छ भन्ने खालको एउटा खालका आत्मजागरणहरू पनि भए होइन। गर्दै गर्दै मैले दोस्रो विवाह पनि गरेँ, सङ्घ संस्थामा काम पनि गरेँ। र फेरि
तपाईँको जस्तै अब मैले बिचैमै काटेँ तपाईँको होइन, जस्तै खुट्टा काटिसकेपछि पहिलाको श्रीमतीले परिवार भनौँ न छोडेर जानुभयो कि पहिले नै छोड्नु भएको थियो उहाँले चाहिँ?
त्यो चाहिँ मेरो खुट्टा गुमिसकेपछि होइन, म विदेशबाट आएपछि हामी सँगै 5 वर्ष रह्यौँ भनौँ न। 5 वर्ष रहिसकेपछि चाहिँ अनि यहाँ आएपछि जब मेरो खुट्टा गुमेपछि चाहिँ उनले मलाई छोडेर गएकी हुन् होइन। त्यस पछाडि मैले 68 सालमा अर्को बिहा गरेँ, अहिले 8 वर्ष भयो। अनि त्यस पछाडि अर्कोमा समस्या आइदियो कि मेरो अब यो पोहोर हजुरहरूले पनि देख्नु भएको थियो होइन, निकै काइल लाग्दो थियो। अब यसलाई पनि बचाउन सकिन्छ सकिँदैन भन्ने कुरा थियो। अनि त्यसैको सिलसिलामा चाहिँ काठमाडौँमा आएर मिडियाहरूको सपोर्टमा चाहिँ मैले एउटा हारुगुहार गरेँ, सबैसँग साथ सहयोग मागेँ। अब अहिले नेपाली मन धेरै फराकिलो होइन, आकाश जस्तै फराकिलो छ। दुःखमा परेकालाई, आपदमा परेकालाई, असहाय अशक्तहरूलाई, एउटा कुनै सडकमा पुगेका व्यक्तिहरूलाई पनि एउटा त्यसबाट उठाएर ल्याउने, आश्रममा पुर्याउन छ भने त्यसलाई उपचार गर्नुपर्ने छ, त्यसलाई धेरैले सहयोग गर्ने अहिले एउटा फराकिलो पन भएको छ होइन। मलाई पनि त्यसमा मलम लगाइदिनु भयो। स्वदेशमा हुने, विदेशमा हुने आफ्ना आफन्तहरूदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरैले सहयोग गर्नुभयो। अनि त्यसको कारणले गर्दाखेरि यो काठमाडौँको यो खाल्टोमा यो चाहिँ एउटा चाहिँ महँगी ठाउँमा मैले पनि एउटा जीवनसँग सङ्घर्ष गर्दै गर्दै उपचार गर्न पाएँ। अहिले घाउ ठिक भएको छ। अहिले मैले नियमित फलोअप गर्नु परे पनि, नियमित औषधि खाए भने पनि अलिकति सन्चो भएको छ होइन। त्यसलाई पनि खुसी मान्नुपर्छ। धेरैको साथ मिडियाहरूको सहयोग भयो र अरू धेरै दाजुभाइ दिदीबहिनीको सहयोग भयो। खुसी छु र आज यहाँसम्म आउँदाखेरि दुईवटा गीतहरू रेकर्ड गर्न पाएँ। यो दोस्रो गीत भयो होइन, यो पनि एक राम्रो छ। यहाँ चाहिँ भनेको यो स्टुडियोको सर विशाल निरौला सर, उहाँले सहयोग गर्नुभएको छ होइन। त्यस्तै गरेर प्रहलाद चौहानले, त्यस्तै गरेर यो गीतको रचना गर्ने मेरो साथी नै हुनुहुन्छ होइन, नारायण चौहान बाहिर हुनुहुन्छ, उहाँले शब्द, उहाँको शब्द हो। अनि उहाँहरूको सहयोगमा आएर यहाँ मैले अर्को गीत रेकर्ड गर्न पाएँ। अत्यन्तै खुसी छु होइन, खुसी लागेको छ। यो एउटा दोस्रो सिर्जना भनौँ न, दोस्रो सन्तानको रूपमा मैले चाहिँ पाएको छु होइन, खुसी लागेको छ।
ओके, जस्तै अब तपाईँको छुट्यो नि पहिलाको श्रीमती, हामी पापिनी भन्छौँ, ती पापिनीसँग चाहिँ पछि कन्ट्याक्ट भयो कि भएन? उहाँले कुनै रेस्पोन्स मतलब केही?
होइन सर, त्यो यस्तो भयो, अब छुटेर गइसकेपछि अब त्यसैसँग मैले विरक्तिएर होइन बसिरहने कुरा पनि भएन। उनी गइन्, उनीहरू छोडेर उनले अर्को पाइन् होइन, उनी उसैसँग खुसी होलान्, खुसीमा रहउन् होइन। अब जीवनमा मैले भोगेँ, मेरो जस्तो पीडा अरूलाई नपरोस् भन्न चाहन्छु, किनभने दुःख र पीडा मैले भोगेको छु नि त। दुःख पीडा भोग्नु भनेको धेरै कठिन कुरा हो, धेरै चाहिँ दुःखको कुरा हो। अब मान्छेलाई विभिन्न किसिमका आरोह अवरोह हुन्छन्, तर उनलाई त्यस्तो नपरोस् होइन। मैले दुःख भोगे पनि चाहिँ उनी जहाँ छिन्, जुन अवस्थामा छिन्, सुखी रहन्, खुसी रहन् होइन। उनको बेग्लै बाटो भयो। अहिले मैले अर्को पाइसकेको छु। अहिले अर्को जस मेरो अर्को दाम्पत्य बन्धनमा भएपछि अहिले सानो बाबु पनि छ होइन। हामी खुसी छौँ, हामी सुखी छौँ, अहिलेसम्म चाहिँ राम्रै छ होइन। उनले साथ हजुर
निकै सफा मन तपाईँको है, किनकि छोडेर जानेलाई पनि गाली गर्नुको सट्टा तपाईँले अझै पनि आशिष दिइरहनु भएको छ, किनकि म रोए पनि तपाईँ हाँसिरहनु, एउटा फिल्ममा हुने रियल लाइफमा हुने एउटा कहानी जस्तो तपाईँले मन सफा क्या आशिष दिइरहनु भएको, छुटेर गए पनि म खुसी रहनु उनी होइन, हाँसिरहनु, त्यो टाइपको आशिष दिँदा पक्कै पनि तपाईँको मन अझै ठुलो रहेछ होइन।
होइन सर, अब मैले उनलाई दुःख दिने, उनलाई सराप्ने, उनलाई नराम्रो भन्ने मैले भन्नु हुँदैन होइन। त्यो मेरो भित्री मनले दिँदैन पनि होइन, किनभने उनलाई चाहिँ मबाट अलग हुन कसरी सकिन्छ भन्ने थियो। जब खुट्टा गुम्यो, अब यसले केही गर्न सक्दैन, अब उसँग जीवन धान्न सकिँदैन, अब मैले बेग्लै तरिकाले चल्नुपर्छ भनेर उनी गइन्। अब उनको सोचको कुरा हो होइन, मैले त्यसरी सोचिनँ। अब मैले जिउन कसरी सकिन्छ, जिन्दगीसँग सङ्घर्ष गर्न सकिन्छ, जीवन सङ्घर्ष हो, ती कठिन परिस्थितिमा जुझ्न कसरी सकिन्छ भनेर म जुझ्दै ठक्कर खाँदै आएको हो। त्यसले गर्दाखेरि आज यो ठाउँमा आइपुगेँ। धेरैको साथ सहयोग छ, धेरैको माया छ, धेरैको सपोर्ट छ, यसैमा खुसी छु म।
भनेपछि अहिलेको भाउजू नै भन्न चाहन्छौँ हामी, अहिले परिवारमा खुसी हुनुहुन्छ तपाईँ?
हजुर,
अहिले नानी पनि हुन्छ, बाबु नानी?
अहिले हामी खुसी छौँ सर। अब एकअर्काको माया, एकअर्काको सपोर्ट होइन हामीमा छ होइन, अहिले राम्रै छ।
उहाँ जस्तो महिला चाहिँ एउटा हुनुपर्छ यो समाजमा जस्तो लाग्छ, किनकि यस्तो अवस्थामा हुँदा हुँदै पनि तपाईँलाई साथ सपोर्ट होइन, आफू नसुती नसुती तपाईँलाई स्याहार्नु भएको छ, बाथरुम जानुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ होइन, हरेक मान्छेको लाइफमा घरभित्र हुने कुराहरूमा उहाँले भरिपूर्ण रूपमा साथ दिनुभएको छ होइन।
हजुर हजुर उनले जस कर्तव्य पुर्याएको होइन, राम्रो छ होइन, राम्रो साथ सहयोग छ, खुसी छु त्यसमा चाहिँ। अहिलेसम्म राम्रो छ। हामीले अब बिहे गरेको 8 वर्ष भयो होइन, 68 सालमा भनेपछि 8 वर्षै भयो। अहिले 2 वर्षको बच्चा पनि छ। अब बाबुले हामीलाई मन पनि बोलाउँछ होइन, ताता तुतु गर्छ, बोली भन्छ, बाबा भन्छ, मामु भन्छ। अब हामी रहँदा बस्दा वरपर अब कति कुराहरू अब दोहोरो कुरा नगरे पनि धेरै कुरा बोल्न कोसिस गरिरहेको छ होइन। अब त्यसमा खुसी छौँ हामी।
ओके, जस्तै अब मान्छेको लाइफमा बाँच्नुको लागि घाँस बाँस कपास त पक्कै पनि चाहिन्छ होइन, सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो।
हो
अब बिहान बेलुका छाक टार्नलाई त पर्यो नै होइन, अब अर्काको घरमा बस्नुपर्छ, इभन हामी पनि, हामी सबैजना धेरै मान्छे भाडामा बस्छौँ, घर भाडा तिर्नै पर्छ, खानालाई धेरै खर्च हुन्छ।
हजुर।
त्यो बिहान बेलुका खर्च अब छाक टार्ने पैसा चाहिँ कसरी आउँछ, कसरी भइरहेछ त्यो चाहिँ?
होइन यो सर अब एउटा यथार्थ कुरा भन्नुपर्छ होइन। मैले अघि पनि भने, अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो होइन, हिजो त मेरो एउटा जागिर थियो, म जागिरले बाँचेको थिएँ, म स्वाभिमान थिएँ, तर त्यो जागिरले पनि थेग्न सकेन, किनभने मलाई मेरो अप्ठ्यारो परिस्थिति बन्यो कि जब मैले उपचार गरेर काठमाडौँ आउनै पर्ने वातावरण भयो, त्यसलाई चाहिँ अब धेरैको साथ सहयोगले म यहाँसम्म रहिरहेँ अहिलेसम्म। र अरू केही पनि अब मैले गर्ने कोसिसमा छु। अब सानोतिनो व्यापार बिजनेस पनि म केही गर्ने सोचमा छु, तर मिलिरहेको छैन काठमाडौँमा। अब भोलि काठमाडौँ बस्ने वातावरण मिल्यो भने काठमाडौँ बस्ने, यहीँ केही गर्ने, मिलेन भने मैले योभन्दा अगाडि एउटा कर्मभूमि, एउटा कर्मथलो झापालाई पनि बनाएँ होइन। अब अलिकति सुगम ठाउँ हो, अब धेरै सुविधा पनि त्यहाँ पनि छ यहाँ जस्तै जस्तै। अब त्यहाँ फेर्नुपर्छ या यतै बस्नुपर्छ, त्यो मेरो अझै पनि अब निर्णयको विषय भनेको छैन। तर अझै पनि अब यो घाउबाट म बल्ल ठिक हुँदैछु होइन। अझै पनि मैले हप्तै प्रत्येक नियमित फलोअप गर्नुपर्छ, औषधि खाइरहनुपर्छ। त अब बाबु सानै छ, अब होइन श्रीमतीलाई केही गर्न सकेन, तर हामी केही गर्ने कोसिसमा छौँ होइन। अब जीवन त जिउनुपर्छ, बाँच्नुपर्छ। अब सधैँभरि अरूको साथ पाउँछु भन्ने पनि आशा गर्नु हुँदैन होइन। आफूले सकेसम्म त केही कोसिस गर्नुपर्छ, यो पनि हो सर।
ओके, हामी अन्त्य अन्त्यमा छौँ। अब गीत रेकर्डिङ पनि तपाईँको कसरी गाउनुहुन्छ त्यो पनि हामी हेर्छौँ, देखाउँछौँ अडियन्सलाई होइन। अन्त्यमा छोटो रूपमा चाहिँ खुट्टा कसरी काटियो त्यो चाहिँ भनिदिनु, किन धेरैजना थाहा पाइसक्नु भएको छ, तर यो अन्तर्वार्ता हेर्ने यो हाम्रो दर्शकहरू जति पनि हुन्छ उहाँले पनि सहयोग गर्ने अपेक्षा हामी गर्छौँ होइन। होप पनि छ, पक्कै पनि गर्नुहुन्छ, उहाँहरूको मन ठुलो छ। हामी स्क्रिनमा तपाईँको नम्बर, फोन नम्बर अथवा कुनै ब्याङ्क एकाउन्ट पनि राखिदिन्छौँ। अन्त्यमा कसरी काट्यो सर्टकटमा भनिदिनुहोस्।
यो चाहिँ अब वैदेशिक रोजगार सिलसिलामा बाहिर गएको थिएँ होइन। 3 वर्ष काम गरेँ मलेसिया हजुर।
मलेसिया?
4 वर्षको चप लाएँ। अर्को महिना काम गर्दाखेरि मेरो खुट्टामा समस्या आयो, कालो पछौँ डिस्कलरहरू आयो। मैले उपचार गरेँ सुल्तान इस्माइल हस्पिटल, त्यहाँ भएन। त्यहाँबाट रेफर गरेर पेजगत पेङ्गरा भन्ने ठाउँमा गएँ, त्यहाँ पनि भएन। अनि त्यहाँबाट चाहिँ म नेपाल आउने निर्णय गरेँ। यहाँ आएपछि नर्भिक टिचिङ आरबी धेरैतिर घुमेँ होइन। त्यहाँ पनि सक्सेस नभएपछि वीर हस्पिटलमा अन्तिममा आएर मैले खुट्टा काट्नु नै पऱ्यो। मेरो खुट्टा त्यति बेला चाहिँ डिस्कलर भएर यहाँ घुँडासम्म आएको थियो। अब डक्टरले माथि नै काटेर फाल्नुभयो। त्यसको कारण चाहिँ अब माथि नै समस्या थियो के थियो, अब त्यो त्यति बेला मैले अब अचेतन अवस्थामा थिएँ, त्यति बेला मेरो त बोल्न सक्ने तागत क्षमता त केही पनि थिएन होइन। अब अहिले जस्तो पनि थिइनँ म, एकदम दुर्बल थिएँ त्यति बेला चाहिँ, धेरै कमजोर पनि थिएँ। अनि त्यस पछाडि चाहिँ अब अर्को खुट्टामा पनि त्यसलेदेखि समस्या त होइन र पनि केही अर्को वर्षदेखि भेटेको हो। खुट्टा दुख्थ्यो, धेरै हिँड्नु हुँदैन सुनिन्थ्यो होइन। गर्दै गर्दै घाउ बन्यो। अनि त्यो 5-6 वर्षसम्म निको भएन, ड्रेसिङ गरिरहेँ गरिरहेँ, औषधि खाइरहेँ, धेरैतिर कति हस्पिटलमा कुदेँ, कति पैसा सिद्धियो होइन। अन्तिममा धान्न नसकेपछि मिडियाको सपोर्ट लिएर मैले चाहिँ देश विदेशमा रमाएका दाजुभाइ दिदीबहिनी एउटा आग्रह गर्दाखेरि उहाँहरूले चाहिँ मेरो घाउमा चाहिँ मलम लगाइदिनु भयो, जसको कारणले मैले मेरो घाउबाट ठिक भएँ। अहिले यति यो अवस्थामा आइरहेको छु र दुई चारवटा गीत पनि रेकर्ड गर्न सफल भएँ होइन। एउटा खुसीको कुरा पनि हो। त्यसले गर्दाखेरि यसलाई पनि मैले 4-5 वर्षसम्म चाहिँ एउटा चरिरहेको घाउ होइन भनौँ न, त्यसलाई दुखिरहने, पोलिरहने, घोचिरहने आदि इत्यादि भइरहन्थ्यो होइन। त्यस्तो अवस्थामा नि मैले अब उपचार गर्दै आएँ, सबैको सपोर्टले, श्रीमतीको सपोर्टले, अन्य मिडियाको सपोर्टले, दाजुभाइ दिदीको सपोर्टले, धेरैको सपोर्टले गर्दाखेरि चाहिँ आफन्तहरूको सपोर्टले धेरैले गर्दाखेरि चाहिँ अहिले म यो ठाउँमा आएको छु। र अहिले चाहिँ अब जे होस् पीडा त छँदैछ, दुःख त छँदैछ, भित्र रोगले त गाँजिरहेको अवस्था छ, तर पनि बाहिर घाउ चाहिँ ठिक भएको कारणले गर्दा अलिकति खुसी त्यहाँ पनि छ।
ओके, तपाईँको यात्रा सफल रहोस्। हामी हरपल तपाईँसँगै नै हुन्छौँ होइन। अर्को एपिसोडहरूमा पनि हामी तपाईँसँगै जोडिन्छौँ र तपाईँको भिडियो चाँडै विमोचन होस् होइन। चाँडै भिडियो विमोचन हुन्जेलसम्म हामी तपाईँसँगै रहन्छौँ र पक्कै पनि अडियन्सले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ र सङ्गीत क्षेत्रमा तपाईँ पनि उदाउनु भएको छ, पक्कै पनि चम्किलो तारा बन्नुहुन्छ होला जस्तो लाग्छ, होप गर्छौँ हामी। अब thank you so much. तपाईँको गीतको बारेमा छोटो भनिदिनुहोस् अन्त्यमा।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो मैले अब होइन केही कमी कमजोरी भयो होला, अब मैले पनि धेरै साधना गरेको मान्छे हो। अब दुईवटा गीत रेकर्ड गर्न सफल भएँ। अब यो गीतलाई चाहिँ जति पनि सुन्नुहुने देख्नुहुने दर्शक श्रोता महानुभावहरूले यसलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन, मन पराइदिनुहोस्, सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ धेरै धेरै मुनि मुनि धन्यवाद दिन चाहन्छु, किनभने यहाँसम्म आएर मेरा दुःख सुखको कुराहरू होइन एउटा सेयर गर्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
कति सहु चोटहरू, कति सहु चोटहरू, कति सहु व्यथा, यो दुखीको आवाजमा गुन्जाउँदैछु जीवन कथा, यो दुखीको आवाजमा गुन्जाउँदैछु जीवन कथा, कति सहु चोटहरू।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।